हामीले गत वर्ष पोखरा गण्डकी जिटिनको वार्षिक साधारण सभा ताङतिङमा भएको थियो। त्यति बेला हामी ताङतिङ गएको बेला हामीले चाहिँ गुरुङ हेरिटेज ट्रेकिङ ट्रेललाई चाहिँ एउटा ट्रेकिङ गन्तव्यको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अवधारणा आएको थियो। त्यही अवधारणा अनुसार चाहिँ पोखरा गण्डकी जिटिन र केन्द्र मिलेर गत जुनमा चाहिँ हामीले माथि यो ताङतिङको कर्पो, ताब्राङ, कोलासोथर, सिद्धलेक, सरी सिद्धलेक होइन, उता थुल्लेक र थुल्चु हुँदै हामीले तिमाङ निस्केका थियौँ। जुन हाम्रो 9 रात 10 दिनको जुन टुरमा हामीले चाहिँ एकदमै टोटली नयाँ अनुभव बटुलेर आएका छौँ। जुन अनुभव हो अहिले यो मासिँदै गएको ट्रेकिङ ट्रेलहरू चाहिँ त्यहाँ हामीले पाएका छौँ र त्यो ट्रेकिङ ट्रेललाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ र व्यवस्थित गरिसकेपछि त्यो हाम्रो नयाँ गन्तव्य बन्नेछ। र अहिले यो मासिँदै गएको यो जुन ट्रेकिङ क्याम्पिङ ट्रेक चाहिँ त्यहाँ बिउतिने छ भन्ने हामीले आशा लिएका छौँ।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। कार्यक्रम सभापति, सभाध्यक्ष, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूको हातबाट पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्छु। विशेष अतिथिज्यू, कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछु। पर्यटन गन्तव्यहरूमा रोडले गर्दाखेरि, सडक सञ्जालले गर्दाखेरि हामीलाई अल्टरनेटिभ रुटहरूको आवश्यक परेको छ। म्याप विमोचन, त्यो म्याप खोलेर सबै माझ प्रदर्शन गरिदिन हुन अनुरोध गर्दछु। Thank you. Gurung सम्पदा पदमार्ग, गुरुङ हेरिटेज ट्रेकिङ ट्रेल आजबाट हामीले नक्सा विमोचन गरिएको छ। अवश्य पनि यहाँहरूले बजारमा गुरुङ हेरिटेज ट्रेलको नक्सा पाउनुहुनेछ। यो एउटा राम्रो ट्रेकिङ गन्तव्य रहेको छ। अवश्य पनि गुरुङ हेरिटेज ट्रेकिङ ट्रेल अवश्य पनि यहाँहरूले गुरुङहरूको
आवश्यक छ भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु। यसको दुईटा चारवटा कारणहरू देखिन्छ। एउटा कुरा यो चाहिँ नयाँ ट्रेल हो, इन the sense यो भर्खर एक्सप्लोर भएको छ। कल्चरल पाटो एकदमै महत्त्वपूर्ण छ। जानी नजानी जिटिनले यो ट्रेललाई एज अ व्यवसायीहरूको सङ्गठनको नाताले अगाडि नेपाली र विदेशी स्कलरहरूले कोला र यो रुटको बारेमा लेख्नुभएको छ। त्यो मध्ये मैले महत्त्वपूर्ण लागेर यो एउटा राखेको हो। यो क्याम्ब्रिज विश्वविद्यालयको क्रिस इभानको टोलीले जियोग्राफी र ल्यान्डस्केपको कुरा गर्दा तपाईँ देखिरहनुहुन्छ 1600 मिटरबाट त्यो ताल तलैयाहरूको दृश्य हो। म छिटो छिटो जान खोजिरहेको छु। फ्लोरा र फौनाको कुरा गर्दा चाहिँ रुटको कुरा गर्दा अघि मभन्दा अगाडि बोल्नुहुने पूर्ववक्ताहरूले एउटा रुटको कुरा गर्नुभएको छ। त्यो रुट भनेको ताङतिङबाट 10 दिनमा तिमाङ पुग्ने रुट हो। जुन हामीले त्यहाँ छलफल गर्दा हाम्रो 33 जनाको टिम थियो, त्यसमा डिस्कस गर्दा हामीले छलफलहरू गऱ्यौँ। के गर्यो त? पोखरा र काठमाडौँमा हामीले कार्यक्रम गऱ्यौँ, लन्च गर्दैछौँ। डिटेल प्रोजेक्ट रिपोर्ट एक्सप्लोरेसन टिमले के रिकमेन्डेसन गरेको छ त भन्ने कुरा रिपोर्टहरूमा डिपिआरमा त्यो पनि आएको छ। यद्यपि म यहाँ मन्त्रीज्यू पनि भएको बेलामा र पर्यटन क्षेत्रका सरकारवालाहरू भएको बेला यसलाई अलिकति कुरो उठाउन चाहन्छु।
अघि खिमजीले धेरै कुराहरू भन्नुभएको छ। यो चाहिँ साँच्चै गुरुङहरूको आदि थलो खोला संसार ट्याक्कै त्यो रुटमा नपरे पनि यो रुटलाई अलिक दायाँ दायाँ पार्दै खोला संसारलाई देब्रे देब्रे पारेर लम्दो हिमालको काख काख हुँदै जाने रुट हो यो। त्यस कारणले यो रुट चाहिँ ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले एकदमै धेरै महत्त्वपूर्ण छ। खोला संसार हामी गुरुङहरूको पहिलो चाहिँ तपाईँको थलो मानिन्छ, ऐतिहासिक चाहिँ थलो मानिन्छ। त्यस कारणले गुरुङहरूको चाहिँ यो चाहिँ आर्कियोलोजिकल हिसाबले, हिस्टोरिकल हिसाबले, कल्चरल हिसाबले पनि एकदम महत्त्वपूर्ण हो। उहाँले अलिक कम चाहिँ त्यसको बारेमा भन्नुभयो कि किन हाम्रो गुरुङहरूमा चाहिँ के एउटा भनाइ छ भने हाम्रो तिन थरी पुरोहितहरू हुन्छ। एक थरी लामाहरू हुन्छन् हाम्रा, एक थरी घ्याब्रेहरू हुन्छन्, एक थरी पोज्यूहरू हुन्छन् है। तर गुरुङहरूको चाहिँ पेमा अथवा हाम्रो किंवदन्तीमा के भन्ने गरिन्छ भने होला र प्याखे पज्यू पज्यू आइनी भन्छ है गुरुङ भाषामा। होलाको वेद नपढेको घ्याब्रे घ्याब्रे होइन, त्यो पोज्यूहरूको चाहिँ वेद चाहिँ उत्पत्ति भएको खोलामा हो। खोला खास ठाउँ, खोलाको तिनवटा टोल भएको हुनाले सोथार भनेको, तिन टोल भनेको होइन। होला र प्याखे पज्यू पज्यू आइनी भने खोलाको वेद नपढेको, शास्त्र नजानेको चाहिँ पज्यू पज्यू होइन। लामाको हकमा के भन्छ? होला र छ्यातै लामा लामा आइनी भन्छ। खोलाको चाहिँ संस्कार छ, त्यो संस्कृति छ, त्यो चाहिँ नजान्ने लामा लामा भयो। अहिलेको चाहिँ जसो पोखरातिर या अरू ठाउँ काठमाडौँतिर जे जे लामाको चाहिँ अथवा अलिकति तिब्बती लामाको धेरै प्रचार प्रसार भइरहेको छ, त्यो लामा भने होइन भने सायद बोन लामाको कुरा गरेको हो उनीहरूले। बोन लामा अहिले बिस्तारै बिस्तारै हराउँदैछ होइन। त्यस कारण हाम्रो संस्कार संस्कृति रिचुअलसँग चाहिँ जोडिएको त्यो खोला संसार पनि जोडिएको चाहिँ मार्ग भएको हुनाले यो चाहिँ एउटा चाहिँ सिङ्गो नेपालको गुरुङ समुदायको मात्रै नभइकन र अब पछि हुँदै जाला चाहिँ युनेस्कोले यसलाई चाहिँ हेरिटेज ट्रेल, हेरिटेज चाहिँ तपाईँको स्पोर्टको रूपमा चाहिँ यसलाई दर्ता गर्यो भने, किनभने 100 वर्ष पुरानो कुनै पनि के अरे सम्पदा छ भने त्यो हेरिटेजमा गनिन्छ भन्ने चाहिँ हो युनेस्को चाहिँ मापदण्ड अनुसार। यो त हजारौँ वर्ष चाहिँ पुरानो हो होइन। त्यस कारणले खोला संसारमा चाहिँ गुरुङहरूको मात्रै नभइकन सिङ्गो नेपालको संसारकै एउटा हेरिटेजको रूपमा यसलाई चाहिँ दर्ता गर्न सकियो, यसको प्रचार प्रसार गर्न सकियो भने यो चाहिँ हेरिटेज ट्रेलको प्रचार स्वतः हुन्छ। यसको जीवन नै त्योसँग जोडिएको छ कि त्यो कुरा छँदै। तर यो हेरिटेज ट्रेल चाहिँ तपाईँको पोज्यूहरूको चाहिँ पेमा या चाहिँ घ्याब्रेहरूको पेमा के हुन्छ भने त्यो सबै हाम्रो तप्रो भनौँ या चाहिँ थुर्जु भनौँ या चाहिँ के अरे ठुलेको भनौँ होइन, त्यो सबै ठाउँ चाहिँ त्यहाँभित्र चाहिँ त्यो उत्खनन गरियो भने सबै हेरिटेजहरू पाइन्छ भन्ने छ। त्यो खालि खोला मात्रै होइन, खोलामा जानुभन्दा अगाडि त्यहीँ बस्यो, त्यहाँ खोलाबाट चाहिँ माइग्रेट डिस्पर्स हुँदाखेरि त्यहीँ चाहिँ त्यतैतिर बस्दै बस्दै क्रबु डाँडा आउँदै धेरै मान्छेहरू जाने, त्यसबाट पारी चाहिँ सिक्लेसमा चाहिँ गएर त्यहाँबाट चाहिँ मान्छेहरू माइग्रेट भए, त्यसबाट यता चाहिँ तपाईँको भानपोखरा आउँदै त्यहाँबाट धेरै थुप्रै गुरुङहरू माइग्रेट भए, केही गुरुङहरू चाहिँ उता मनाङतिर फर्के। त्यो चाहिँ तपाईँको त्यस कारणले चाहिँ यो चाहिँ ठाउँ चाहिँ एकदमै के अरे महत्त्वपूर्ण ठाउँ भएको हुनाले हाम्रो तमु पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेश खास गरी यहीँ आयो त्यो हाम्रो चाहिँ मेरो भाइ पनि भाइ हुन्थ्यो कान्छा पोखरजङ गुरुङ, उनीहरूले धेरै सक्रियतापूर्वक लागेर तमु चाहिँ पर्यटन व्यवसायिक भाइहरू सबै लागेर भाइ बहिनीहरू लागेर अनि पोखरामा रहेको चाहिँ नेपाल टुरिज्म बोर्डले त्यसको चाहिँ सहयोग गरिदिएर प्रदेशको पर्यटन मन्त्रालयले चाहिँ थोरै थोरै सहयोग गरेकै छ। पालिकाहरू खास गरिकन मर्स्याङ्दी गाउँपालिका यो मूलत सम्भवतः के अरे तमुको भनेर जुन भनिन्छ नि गोर्खी कौकी भनेको छ, त्यो गुरुङ चाहिँ देउराली भान्ज्याङ जुन भनेको छ त्यो चाहिँ मर्स्याङ्दी पर्छ होला। मर्स्याङ्दीमा यो आधा भाग चाहिँ त्यो उता चामेमा पर्छ होला। तिमान चाहिँ चामे गाउँपालिकाको 1 नम्बर वडा हो। त्यस कारणले अब खोला संसार नामकै चाहिँ गाउँपालिका जुन छ लमजुङको मेरो आफ्नो पालिका हो, त्यसको माथि लेकको धेरै भागहरू त्यसको चाहिँ त्यो जिम्वालहरूको प्रपर्टी हो पहिलेको, उनीहरूको चाहिँ तेरिसभित्रको जग्गा हो, कोला सोधारदेखि कोला सोधार। त्यस कारणले हिस्टोरिकल्ली चाहिँ लमजुङहरूको जग्गा हो, त्यो कास्कीको होइन। 31 सालमा चाहिँ त्यो हाम्रो चाहिँ यो जिल्लाको डिभिजन हुँदाखेरि त्यो रुदी खोला र चाहिँ माथिको चाहिँ कर्बु डाँडामा चाहिँ सिमाना मान्ने भन्दाखेरि लमजुङको भने पोखराको चाहिँ जिम्वालको चाहिँ तेरिसमा बसेको, उसको स्वामित्वमा भएको, उसको चाहिँ त्यो नाममा दर्ता भएको चाहिँ कोला सोधार कास्कीमा गएको हो होइन। त्यस कारण अन्नपूर्ण, राउन्ड अन्नपूर्ण लुम्रेदेखि सुरु हुन्थ्यो पहिला त्यो trekking trail, round Annapurna trekking trail होइन, लुम्रेदेखि सुरु भएर अनि माथि चाहिँ कोराङला चाहिँ कोराङ भान्ज्याङ पास गरेर चाहिँ पोखरासम्म हिँडेर आउँदाखेरि मोर देन वान मन्थ है, एक महिनाभन्दा बढीको चाहिँ ट्रेकिङ ट्रेल हो त्यो। अहिले उता चाहिँ तपाईँको के अरे मुक्तिनाथसम्म बाटो पुगिसक्यो, यता मनाङसम्म बाटो पुगिसक्यो। मनाङबाट चाहिँ अब त्यो के अरे वातानुकूलित गर्नको लागि चाहिँ यसो बस्दै गयो भने बेग्लै भयो। त्यो मनाङदेखि टङ्गी मनाङ अलि माथि भयो, टङ्गी मनाङभन्दा अलिकति माथि चाहिँ खराङ पास भयो। त्यसबाट तल झरेपछि 2 दिन 3 दिन 3-4 दिनमा सीमित भयो वास्तवमा भन्नुहुन्छ। खास गाडी पुगेको कारणले गर्दाखेरि 3-4 दिनमा सीमित भयो हाम्रो एक महिनाको चाहिँ ट्रेकिङ ट्रेल। त्यस कारणले त्यसको विकल्पमा हामीले मनाङमा पनि धेरै ट्रेकिङ ट्रेलहरू बनाएको छ होइन। र चाहिँ सम्भवतः अर्को चाहिँ के अरे ट्रेल पनि हुनसक्छ, त्यो मनाङ्गेले या चाहिँ मुक्ति के अरे मुस्ताङ सिधै गर्नुपर्ने होला। कोरङ्लाभन्दा अर्को अलिकति अग्लो चाहिँ भन्ज्याङ छ, त्यो के अरे जुन खाङसारदेखि खाङसार हुँदै हुँदै गएर यता ठिनीमा निस्किने, मुस्ताङको जङ्सनको नजिकैको गाउँ ठिनीमा निस्किने जुन चाहिँ ट्रेकिङ ट्रेल हुन्छ त्यो अलिक खतरनाक हुन्छ, अलिकति त्यो रमाइलो पनि छैन। रमाइलो चाहिँ थोरै पास गर्दाखेरि जति रमाइलो हुन्छ त्यो चाहिँ त्यो भान्ज्याङको नाम अहिले मैले भुलेँ, तर 5500 उसको ठाउँमा चाहिँ त्यो कमसेकम 100-200 चाहिँ मिटरले त्यो अग्लो भन्ज्याङ हो। त्यसमा चाहिँ के अरे प्रश्न उठेको छ, त्यो चाहिँ तपाईँको कभरेज नभएको पनि धेरै प्रश्न उठेकै छ। त मेरो पहिलो प्रयत्न त्यही चाहिँ के अरे कभरेज बढाउने एनटिसीको र त्यसको क्वालिटी चाहिँ निर्माण गर्ने, एनसेल या अरू अरूभन्दा चाहिँ राम्रो आउनु पऱ्यो या चाहिँ सबै ठाउँमा आउनु पऱ्यो त्यो राज्यको, त्यो कुरामा चाहिँ मेरो पहिलो प्रयत्न हुन्छ। दोस्रो कुरा चाहिँ यी सबै चिजलाई चाहिँ रेगुलेट गर्ने चाहिँ चिजको लागि कानुन चाहियो, नीति चाहियो होइन, नियमावली चाहियो, त्यो चाहिँ केही पनि छैन। त्यस कारण पहिलो चाहिँ प्रयत्न सामाजिक सञ्जालहरूको सञ्चालन, प्रयोग र नियमन गर्ने चाहिँ कानुन चाहियो। अहिले हामीले मन्त्रालयमा त्यो कानुन बनाउँदै ड्राफ्ट गर्दैछौँ। अब चाँडै क्याबिनेटमा पुगेर त्यो कानुन हामी अर्थको सहमति लिएर या कानुन आयोग कानुन चाहिँ मन्त्रालयको सहमति लिएर हामी त्यसलाई क्याबिनेटबाट पास गरेर चाहिँ संसदमा पेस गर्छौँ। यसपल्टको संसदमा भ्याउँछ भ्याउँदैन थाहा छैन, तर यो चाहिँ यो वर्षभित्र त सबै हामी कम्प्लिट हुन्छ। दोस्रो चाहिँ अर्को हाम्रो समस्या के छ भनेदेखि साइबर सेक्युरिटीको यहाँ जुन ठुलो प्रब्लम छ, त्यही कारण साइबर सेक्युरिटी सम्बन्धी या चाहिँ सूचना प्रविधि सम्बन्धी कानुन पनि हामीले सूचना प्रविधिको कानुन छ त्यसलाई संशोधन गर्नुपर्ने छ, साइबर सेक्युरिटीको कानुनै छैन त्यसलाई बनाउनु पर्ने छ। त्यस कारण यो दुईवटा कानुनलाई एकै ठाउँमा मर्ज गरेर हामीले सूचना प्रविधि साइबर चाहिँ सेक्युरिटी एक्ट भनेर विधेयक भनेर बिल भनेर हामी तयार गर्दैछौँ। यो पनि हामी यही सँगसँगै हामी लैजान्छौँ। यो गऱ्यो भने साइबरको चाहिँ के अरे क्षेत्रमा साइबर जुन एनार्किजम छ, साइबरको जुन खालको चाहिँ तपाईँको के अरे असुरक्षा छ होइन, त्यस कारण साइबर सेक्युरिटीको लागि चाहिँ हामीले चाहिने भयो भने यो पनि बनाउँदैछौँ हामी। यहाँ मेरो एनटिसीकै आफ्नो चाहिँ अर्को चाहिँ के अरे कानुन चाहिँ राम्रो बनाउनु पर्ने छ, प्राधिकरणकै आफ्नो राम्रो कानुन बनाउनु पर्ने छ, सबै सबै ठाउँमा हाम्रो लथालिङ्ग भताभुङ्ग छ। त्यो चिज गरेर हामी यो चाहिँ ठाउँलाई व्यवस्थित गर्छौँ र यो चाहिँ व्यवस्थित गरेपछि अहिलेसम्म चाहिँ टिकटकलाई हामीले हटाइदियौँ।